अबको 3 महिनापछि हिन्दू धर्मावलम्बीले पशुपतिनाथ मन्दिर क्षेत्रमा बागमतीको पानीमा सिधै नुहाउन सक्नेछन्। पशुपतिनाथ मन्दिरबाट 1 किलोमिटर अगाडि गुहेश्वरीमा स्थापना भएको बागमतीको फोहोर पानी प्रशोधन केन्द्रको 95% निर्माण कार्य सम्पन्न भएको छ। शनिबार खानेपानी मन्त्री बीना मगर, मन्त्रालयका सचिव माधव बेलवासे, आयोजना कार्यान्वयन इकाइका प्रमुख भोजविक्रम खड्का लगायतको टोलीले पानी प्रशोधन केन्द्रको अवलोकन गरेको हो। आयोजना स्थलको अवलोकन गर्दै मन्त्री मगर पानी प्रशोधन हुने प्रक्रियाबारे जानकारी लिँदै समयमै काम सक्न निर्देशन समेत दिएकी छिन्। एसियाली विकास बैङ्कको आर्थिक सहयोग रहेको यो आयोजनाको लागत 2 अर्ब 55 करोड रहेको छ। यहाँबाट 390 लिटर पानी प्रति सेकेन्ड प्रशोधन गर्न सकिनेछ भने दैनिक 3 करोड 24 लाख लिटर पानी प्रशोधन हुनेछ। यहाँबाट 390 लिटर पानी प्रति सेकेन्ड प्रशोधन गर्न सकिनेछ भने दैनिक 3 करोड 24 लाख लिटर पानी प्रशोधन हुनेछ। झन्डै 4 वर्ष अघिदेखि निर्माण थालिएको यो आयोजना आउँदो पुसमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पहिलो चरणमा काठमाडौँको गोकर्णदेखि गुहेश्वरीसम्म पानी प्रशोधन गर्न लागि हो। यस्तै ललितपुरको धोबीघाट तथा बालकुमारीमा पनि पानी प्रशोधन केन्द्रको निर्माण थालिएको छ। धोबीघाटमा यो परियोजनाका लागि मात्रै 600 रोपनी जग्गा छुट्याइएको छ। धोबीघाटको योजना सम्पन्न गर्न झन्डै 5 खर्ब बजेटको अनुमान गरिएको छ। सरकारले काठमाडौँका नदीबाट दैनिक 13 करोड लिटर पानी प्रशोधन गर्ने लक्ष्यका साथ काम गरिरहेको मन्त्रालयका सचिव माधव बेलवासेले जानकारी दिए। बागमतीको मुहान छेउ धापमा पानी सङ्कलन केन्द्र बनाइएको र हिउँदमा त्यो पानी नदीमा बहाइने र अन्य नदी सफाइका लागि पनि काम भइरहेको उनले बताए। 6 किलोमिटर बागमती नदीको पानी प्रशोधनका क्रममा दैनिक 7 टन लेदो जम्मा हुने अनुमान गरिएको छ। यसरी जम्मा भएको लेदोको ग्यासबाट दैनिक 320 किलोवाट विद्युत उत्पादन हुनेछ भने लेदोबाट प्रतिदिन 7 टन कम्पोस्ट मल निस्कनेछ। यसरी निस्किएको मल अन्नबाली तथा तरकारी खेतीका लागि उपयुक्त हुने काठमाडौँ उपत्यका फोहोर पानी व्यवस्थापन आयोजना प्रमुख सुरत बमले जानकारी दिए। ग्यास उत्पादनका लागि पानी प्रशोधन केन्द्रमा एनेरोबिक डाइजेस्टरको निर्माण गरिएको छ। सो स्थानमा यसअघि निर्माण भएको पुरानो प्रशोधन केन्द्र र नयाँ अत्याधुनिक प्रशोधन केन्द्रबाट पनि पानी प्रशोधन गरिने भएको छ। यहाँबाट प्रशोधन भएको पानी पिउन योग्य नभए पनि नुहाउनसम्म हुने जानकारी दिइएको छ। आयोजना प्रमुख लीलाप्रसाद ढकालले हिन्दूहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रमा सफा पानी बहने भन्दै ढुक्क भएर नुहाउन सकिने पनि जानकारी दिए। प्रशोधन केन्द्र निर्माण सम्पन्न भएपछि पौडी खेल्न र पशुपति क्षेत्रमा ढुक्क भएर नुहाउन सकिन्छ, उनले भने। हामीले आयोजना आगामी पुसभित्र सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ। अहिलेको प्रगतिको अवस्था हेर्ने हो भने 95% काम सम्पन्न भइसकेको छ। फोहोर पानी प्रशोधन केन्द्रमा पानी बगेर आएको फोहोर तथा लेदो सङ्कलन गर्ने प्रविधि रहेको छ। एउटा गन्ध आउने युनिट रहने र अर्को गन्ध नआउने युनिट रहन्छ। यसरी प्रशोधन गरिएको पानी विश्व स्वास्थ्य महासङ्घको मापदण्ड अनुसार कृषि प्रायोजनका लागि प्रयोग गर्न सकिने आयोजना प्रमुख सुरत बमले बताए। उद्योगको मेसिनमा कुलिङ गर्न, सडक सफा गर्न, सिँचाइ गर्न सकिने बताए। फोहोर पानीमा भएको लेदोबाट बिजुली निस्कने प्रविधि राखिएको छ। फोहोर पानीमा भएको लेदोबाट बिजुली निस्कने प्रविधि राखिएको छ। बायोलोजिकल रियाक्टर प्रणाली अर्थात् फोहोरमा रहेका किरालाई पानीमा रहेको फोहोर खाएर सफा गर्ने प्रणालीलाई पनि पानी प्रशोधन विधिमा समेटिएको जानकारी दिइएको छ। ती किराका लागि आवश्यक तापक्रम मिलाउने प्रणाली पनि मिलाउनु पर्ने उनको भनाइ छ। आयोजना प्रमुख बमले लुकेर सर्वसाधारणले नदीमा फोहोर फ्याँकेमा भने यसरी प्रशोधन गर्नुको अर्थ नहुने भन्दै यसमा सर्वसाधारणले सहयोग गर्नुपर्ने बताए। आयोजना स्थलको अवलोकनपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै खानेपानी मन्त्री बीना मगरले बागमतीले पुनः पहिलेकै जीवन पाउन लागेको बताएकी छिन्। उनले काठमाडौँमा ढल निकासको समस्या ठूलो मात्रामा रहेको बताउँदै कल कारखाना, हस्पिटलका केमिकलयुक्त फोहोर, घरबाट निस्कने फोहोरले प्रत्यक्ष रूपमा स्वास्थ्यमा समस्या पर्ने उल्लेख गरिन्। आयोजनाको बाँकी 5% काम छिट्टै सकेर उद्घाटनको तयारी गरेको उनले बताइन्। उनले भनिन्, पशुपति क्षेत्रमा सफा पानी बगाउने हाम्रो लक्ष्यलाई हामीले अन्तिम चरणमा पुर्याइरहेका छौँ र पशुपति दर्शन गर्न आएका बेला बागमतीमा नुहाउने सबै दर्शनार्थीहरूको चाहना हाम्रो परम्परा, हाम्रो आस्था र हाम्रो संस्कारसँग जोडिएको बागमती नदीको महत्त्वलाई जीवन्त राख्न सफल हुने क्रममा छौँ। बागमतीलाई प्राण भरिदिने र हाम्रो संस्कार दाह संस्कारदेखि पूजा पाठसम्मलाई सहजीकरण गर्न सफा पानी बगाउन काम गर्ने भूमिका अन्तिम चरणमा पुर्याएका छौँ। मन्त्री मगरले बागमती प्राकृतिक रूपमा फर्कन पाओस्, जीवन पाओस् भन्ने चाहनालाई यो आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्। बागमतीको मुहानदेखि पशुपतिनाथको मन्दिर क्षेत्रमा सफा पानी छिट्टै बगेको देख्न पाइने उनले बताइन्।
द्रुत गतिमा आयोजनाको काम भएकोमा आफूलाई खुसी लागेको बताउँदै उनले पशुपतिमा आउने भक्तजनलाई सफा पानीको अनुभूति गराउनमा सफल हुने विश्वास समेत व्यक्त गरिन्। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।